जेकब खालिङ, अगर तिमीमा सिद्धान्त छ, यो मेरो चुनौती हो। बहुत जनताको अगाडि ढाँटेर हिँडेको छु, बहुत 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 आफ्नो सत्ताको तपाईँले दुरुपयोग पुरा रूपमा गरेको छौ। समय आउँछ, समय आउँछ, यो नसोच्नुहोस्। जसरी यो चारजना बेसहारा नानीले न्याय पाउँछ नि, सिक्किमको जनतालाई तिमीहरूले कति ठगेको छौ, कति दमन गरेको छौ, एक एक हिसाब हामी देखाइदिन्छौँ। कोभिडको बेलामा टास्क फोर्सको चेयरम्यान चिफ सेक्रेटरी हुनुहुन्थ्यो, तपाईँले 1,34,000 घरलाई अन्नदान बाँड्नु भएन, तर रम्फूबाट एक दाना पसेको रेकर्ड तपाईँले देखाउनुपर्छ समयमा, हामी त्यो हेर्छौँ। सिक्किम हाइकोर्टले जुन चाहिँ एउटा आदेश, जो चारजना विद्यार्थीहरू गेजिङ कलेजका विद्यार्थीहरूलाई अन्यायपूर्वक उहाँहरूको बौद्धिक अधिकार, नागरिक अधिकारलाई छिनेर जुन प्रकारको दमन गरियो र हामी सिक्किमे नागरिक समाज लगायत विभिन्न गैर राजनैतिक संस्था अथवा राजनैतिक संस्थाका कार्यकर्ताहरू अन्य विभिन्न तौरमा व्यक्तिगत रूपमा उहाँहरूले सरकारलाई त्यस बखत बहुतै झकझगाउन कोसिस गर्यो, सरकारलाई ढकढकाएको थियो, सरकार यहाँ अन्याय हुँदैछ, यो नगरिदिनुहोस्। तर दुःख साथ हामी भन्छौँ, सिक्किम जस्तो सानो राज्यमा हामीले देशसँग साटेको प्रजातन्त्र भए तापनि प्रजातान्त्रिक समाज आजसम्म बनिनु नसकेको यो घटनाले बताउँछ। यो चारजना विद्यार्थीको जो काण्ड भयो, एउटा ती नानीहरूलाई 2 तारिक फेब्रुअरी 2021 को दिन उहाँहरूले गेजिङबाट आउनुभयो। 5 तारिकको दिन जुन चाहिँ Additional Chief Secretary Mister GP Upadhyay जो एजुकेसनका सेक्रेटरी हुन्छ, उहाँसँग भनाभाइरी भयो। ती नानीहरू चारजना मात्रै थिएन, 23 जना नानीहरू थिए। ती नानीहरूले आफ्नो कलेजको जो दुःखहरू छ त्यो कुरोहरू सरकारमा अगाडि ल्याउन चाहन्थे, शिक्षा विभागको अगाडि ल्याउँथे। तर शिक्षा विभागको सचिवले मिस्टर जीपी उपाध्यायले उनीहरूको विरोधमा एफआइआर गर्दा 6 तारिक ती नानी फेब्रुअरीमा ती नानीहरूलाई पुलिसले हिरासतमा लियो र 7 तारिक उहाँहरूको बेल भयो र 2 दिन मात्र उहाँहरूको प्यारेन्ट्सहरूलाई ती नानीहरूको कलेजको जुन विषयवस्तु जो गाइडलाइन्सको अनुरूप उत्तर दिने समय दिएर 19 तारिकको दिन फेब्रुअरीको दिन उहाँहरूलाई निष्कासन गरियो। र हामीले नागरिक समाज भएको हैसियतमा हामीले यो कुराहरू धेरै अगाडि लानु कोसिस गर्यौँ। धेरै तहका मानिसहरूले पनि त्यो कुराहरूको लागि, यहाँसम्म कि सिक्किमदेखि बाहिरको पनि स्टुडेन्ट युनियनहरूले यस विषय लिएर आवाज उठाएकै हो। तर सिक्किमको सरकारले भुल्यो कि जनताले जनमतले चुनिएको सरकारहरू आज सिक्किममा किन चाहिँ अन्धा हुँदैछ, किन चाहिँ बहिरा हुँदैछ, जनताको आवाजलाई उनीहरूले किन मान्यता दिँदैन? अरे बुझ्नु पर्यो, जनताको भोटले चुनेको हो, उहाँहरू राजतन्त्रको राजाहरू होइन। र आज सिक्किममा यस्तो खालको अवस्था भइसक्यो कि युनियन पब्लिक सर्भिस कमिसन जो सङ्घीय जनसेवा आयोगमा युपिएससीबाट आइएएस आइपिएस आउनेहरूले सिक्किममा यस्तो धाँधली गर्दैछ, यसको नमुना हो यो एउटा काण्ड। जीपी उपाध्याय एउटा कर्मचारी हो, जनसेवाको लागि आएको हो। त विद्यार्थीहरूले आफ्नो दुःख कष्टहरू ल्याएर आफ्नो शिक्षा विभागको सचिवकोमा नगए अरू कसकोमा जानु? तर सचिवले दुर्व्यवहार गर्यो, नानीहरूको विरुद्धमा गर्यो, नानीहरूलाई समय दिएन र उहाँहरूलाई कलेजबाट निष्कासन गर्दा आखिरी प्रजातान्त्रिक ढाँचामा चुनिएको सरकार, जनताले चुनिएको सरकारमा आज त्यो विद्यार्थीहरू बिचराहरू बेसहारा, सहारा थिएन, अन्तमा गएर न्यायालयको ढोका ढकढकाउनु यो प्रजातन्त्र कस्तो प्रजातन्त्र? जनताले कस्तो व्यक्तिहरूलाई चुन्दैछन्, कस्तो मानिसहरू हाम्रो जनप्रतिनिधि हुँदैछ, कस्तो मानिसहरू हाम्रो जन विधानसभामा बस्दैछ, जसले यस्तो अन्याय दिन दहाडे कुनै पनि मानिसको मनले यो कुरोलाई स्वीकार्न सक्दैन। दुःख लाग्दो कुरो, सरकारको प्रवक्ताले ती चारजना नानीहरूलाई देशद्रोहीसम्मको संज्ञान दियो, राष्ट्रविरोधी भनिदियो, एन्टी एस्टाब्लिसमेन्ट भनिदियो। ठिक छ, जीपी उपाध्याय तपाईँहरूको लागि राम्रो हो। किन जीपी उपाध्याय राम्रो भन्दा जीपी उपाध्यायले अघिल्लो सरकारमा इलम भन्ने युनिभर्सिटी, प्राइभेट युनिभर्सिटी लगाएर सिक्किमको बदनाम भयो, सर्टिफिकेटहरू फेक भयो, यहाँसम्म कि एक्सटर्नल एफेयर्स मिनिस्ट्रीसम्मको केस सिक्किमले भोग्नु पर्यो। किनभने बङ्गलादेश, भुटान, नेपालको स्टुडेन्टहरू पनि त्यो इलममा थिए। सिक्किम सरकार त्यहाँ पुग्नु पर्यो। आज पनि कोर्टमा केसहरू कतिवटा पेन्डिङ छ इलमको। तर इलमले के गर्छ? प्राइभेट युनिभर्सिटी खोलिदियो, सिक्किमको नानीहरूलाई, सिक्किमको समाजलाई केही चासो छैन। त्यो युनिभर्सिटीबाट पढेको नानीहरूको भविष्य के हुँदैछ भने कोही चिन्तित छैन, न नेता चिन्तित छ, न समाज चिन्तित छ। जिन्दगीसँग खेलवाड हुँदैछ। कोही बेला नानीहरूलाई पन्जाब पठाइदिन्छ, कोही बेला नानीहरूलाई हिमाचल पठाउँदैछ। त्यहाँबाट नानीहरूको सर्टिफिकेट नच यहाँनिर जुलुस छ, त्यो जुलुसमा स्वयं आजको मुख्यमन्त्री श्री पीएस गोले मसँग हिँडेको हामी पदयात्रा, तर आज सत्तामा आएपछि उहाँले भुल्यो, विद्यार्थीको जीवन गुल्यो। विद्यार्थीको जीवनसँग खेलवाड हुँदा पनि उहाँहरू आँखा चिम्म छ र विद्यार्थी मजबुर भएर न्यायालयको ढोकढोका ढोक्दाखेरि आज न्यायालयले जनताको न्यायलाई कदर गर्दै 4 जना विद्यार्थीलाई पुनः बहाली गर्ने आदेश भयो, जसलाई सिक्किमे नागरिक समाजले आदरणीय अनरेबल हाइकोर्ट अफ सिक्किमको जो अर्डर छ, जजमेन्ट छ, यसलाई हामी हार्दिक स्वागत गर्छौँ, हार्दिक स्वागत गर्छौँ। र सिक्किमको कोर्टले यति प्रमाण गर्यो कि कमसे कम प्रजातन्त्रमा 3 खुड्किलो हुन्छ, एउटा लेजिस्लेसन, एउटा एक्जिक्युटिभ, एउटा जुडिसियरी। लेजिस्लेसन पार्ट हाम्रो लागि खत्तम छ। विधानसभा मुर्दातुल्य भइरहेको छ। जनताको यस्तो यस्तो अन्याय अत्याचार हुँदाखेरि त्यहाँ बहस हुँदैन, बहस गर्नु चाहँदैन सरकारले। केवल झुटको कुरा, स्वास्थ्य सम्बन्धी नै उहाँहरूले के के कुरा गर्नुहुन्थ्यो स्वास्थ्यमा। तपाईँलाई याद छ कोभिडको बेलामा भाइस च्यान्सलर, मणिपालको भाइस च्यान्सलरलाई जेकब खालिङज्यूले के भनेर चाहिँ मलाई जिम्मा दिनुहोस् भन्नुहोस् त, डाक्टर सञ्जय एउटा कार्डियक डक्टरमाथि यस्तो हमला हुँदाखेरि सिक्किमको सरकारले उपचार गर्नु सक्यो? यो मेरो प्रश्न हो। उपचार गर्नु सक्यो? तपाईँहरू कत्रो ठुल्ठुलो स्वास्थ्य यहाँ गर्दैछौँ, सेवा हामीले दिएको छौँ भनेर भन्नुहुन्थ्यो भने डक्टरमाथि हमला हुँदा एउटा प्राइभेट नर्सिङ न्युटियामा डक्टरलाई लानु भनेको सिक्किम सरकारको लागि लाजमस्त कुरो होइन। एउटा राज्य, सम्पूर्ण राज्य, कम्प्लिट राज्यको हेल्थ सर्भिस फेल हो। अझै हामी जनताको अगाडि ठुल्ठुलो कुरा गर्छौँ। न्युटिया भनेको एउटा सानो प्राइभेट हो, सिलिगुडी त्यो एउटा सब डिभिजनको एउटा सानो प्राइभेट हस्पिटल हो। भनेपछि कि यत्रो स्टेटको हेल्थ सर्भिस त त्यो न्युटियाको अगाडि फेल रहेछ त। त्यो पनि कार्डियक डक्टर, हाम्रो हार्टको हृदय रोगको विशेष व्यक्ति, विशेष डक्टर, स्पेसलिस्टलाई जोगाउनु सक्दैन भने आज डक्टरलाई हमला हुँदा डक्टरको हालत के छ भने जनताको हालत के छ सिक्किम? सोच्नुहोस्। जनताले सही उपचार पाउँदैछ कि नेता केवल भाषणमा राख्दैछ हामीलाई स्वास्थ्य विभाग? यो छ्वाङ्गै बनाइदियो 14 तारिकको घटनाले, त्यो पनि आर्मीको हेल्प लिएर हेलिकप्टरमा लिएर जानु पर्यो। र यो विद्यार्थीहरूको सम्बन्धमा रेस्पोन्डेन्ट नम्बर स्टेट चाहिँ नम्बर 1 हो, नम्बर 2 चाहिँ जीपी उपाध्याय हो, एडिसनल चिफ सेक्रेटरी हो रेस्पोन्डेन्ट नम्बर 2। रेस्पोन्डेन्ट नम्बर 3 चाहिँ प्रिन्सिपल हो। र यो जजमेन्टमा क्लियरली रेस्पोन्डेन्ट नम्बर 2 ले के के गर्यो क्लियर छ। सिक्किम सरकारले यो जजमेन्टको आधार गर्नुपर्छ, यसलाई सलाम गर्नुपर्छ। यो हाइकोर्टको अर्डर हो। सिक्किम सरकारले के जीपी उपाध्यायको अगाडि यसको एक्सप्लेनेसन माग्यो? मेरो प्रश्न हो एजुकेसन मिनिस्टरलाई, एजुकेसन विभागलाई। एकजना मान्छेको इन्ट्रेस्टमा, एकजना मान्छेको इगो, त्यति बेला पनि हामीले भनेको थियौँ, एकजना इगो, एकजना इगोइस्ट सेक्रेटरी, हेल्थ सेक्रेटरीको, एजुकेसन सेक्रेटरीको कारणले यो नानीहरू भिक्टिम हुँदैछ, यिनीहरूको जिन्दगीसँग खेलवाड हुँदैछ भनेर त्यो दिन पनि भनेको थियौँ भने आज पनि हामी भन्छौँ। तर जिन्दगी कसको बिग्रियो? हाम्रो विद्यार्थीको बिग्रियो। उसलाई केही फरक पर्यो? उपाध्यायलाई केही फरक पर्यो? र जेकब खालिङज्यू जसले पत्रकारको अगाडि आएर, तपाईँहरूको अगाडि आएर भन्नुभएको थियो यो के अरे टेरोरिस्ट हो, सिङ्गुरमा जाने टेरोरिस्ट हो, फार्मर्सको एजुकेसनलाई भारत सरकारले, नरेन्द्र मोदी सरकारले फिर्ता लिँदा उहाँहरूले स्वागत गर्यो, तर त्यहाँ पार्टिसिपेट गर्यो भने उहाँलाई राष्ट्र विरोधी त्यस्तो संज्ञा दियो। तर आज कोर्टले बताइदियो उहाँहरू राष्ट्र विरोधी होइन, तिमीहरूको जुन चाहिँ अर्डर चाहिँ क्वास गरिदियो, स्टेटको रद्द गरिदियो। त्यति मात्र होइन, जजमेन्टमा कति मजाले जज साहबले बताइदिनु भएको छ। यहाँ हेर्नुहोस्। Having said that an examination of the records of the present cases, it is noticed that there has been a complete violation of the principle of natural justice. भन्नुहोस्, violation of natural justice complete, त्यो पनि कम्प्लिट भयो भनेर भन्नुहुँदैछ यो केसमा। सिक्किम सरकारलाई लाज लाग्नुपर्ने हो। सिक्किम सरकारले आज सिद्धान्त छ तपाईँहरूको, कुनै प्रिन्सिपल छ, कुनै नीति छ, कुनै मोरालिटी छ भने जनताको अगाडि आएर तपाईँहरूले माफ माग्नुपर्छ, यो विद्यार्थीको अगाडि आएर माफ माग्नुपर्छ। जेकब खालिङ, अगर तिमीमा सिद्धान्त छ, यो मेरो चुनौती हो। बहुत जनताको अगाडि ढाँटेर हिँडेको छु, बहुत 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 आफ्नो सत्ताको तपाईँले दुरुपयोग पुरा रूपमा गरेको छौ। समय आउँछ, समय आउँछ, यो नसोच्नुहोस्। जसरी यो चारजना बेसारा नानीले न्याय पाउँछ नि, सिक्किमको जनतालाई तिमीहरूले कति ठगेको छौ, कति दमन गरेको छौ, एक एक हिसाब हामी देखाइदिन्छौँ। यो नसोच्नु हो तिमीहरूले। प्रजातन्त्र हो, तन्त्र तिमीहरूको चल्दैन, प्रजाको तन्त्र चल्छ, यो बुझ्नु। हामीले राजनीति गरेको होइन, तर समाजलाई कसैले पनि हत्याउँछ, समाजलाई कसैले दमन गर्छ भने सिक्किमे नागरिक समाजले हामी छोड्दैन, यो नसोच्नुहोस्। र आइएएस, आइपिएस, विशेष गरी आइएएस अफसरलाई हामी भन्न चाहन्छौँ, के चिफ सेक्रेटरी, के एडिसनल चिफ सेक्रेटरी, तपाईँहरूले बहुत खेलवाड गरेको छ। हाम्रो सोझो जनतामाथि हाम्रो नाजायज नेताहरूको कमजोरीहरूमा फाइदा उठाएर सिक्किम एउटा हामीले देश दिएको प्रजातन्त्रको साटेर हामी भारतको अभिन्न अङ्ग भएको भने चिफ सेक्रेटरीहरू, एडिसनल चिफ सेक्रेटरीहरूले बुझ्नु, सिक्किम जिउँदो छ है, मरेको छैन। तिमीहरू रिटायर भएर गएर पनि तिमीहरूको हिसाब किताब हामी चुक्ता गरेर छाडिदिन्छौँ, यो नसोच्नु। तिमीहरू प्रिपेयर हुनु, प्रिपेयर हुनु। कोभिडको बेलामा टास्क फोर्सको चेयरम्यान चिफ सेक्रेटरी हुनुहुन्थ्यो, तपाईँले 1,34,000 घरलाई अन्नदान बाँड्नु भएन, तर रम्फूबाट एक दाना पसेको रेकर्ड तपाईँले देखाउनुपर्छ समयमा, हामी त्यो हेर्छौँ। 1,34,000ले घरले पायो भने सिक्किमको जनसङ्ख्या कति छ? हामी कति छौँ? 6.5 लाख। प्रत्येक घरमा 5जना 6जना त छ होला नि त। म पनि त्यो 1,34,000 घरको म पनि एउटा घर हो भने मैले पाएको छैन, यहाँले पनि पाएको छैन, यहाँ बस्ने कसैले पनि पाएको छैन, म ग्यारेन्टीसँगले दिन्छु। यसरी तपाईँले 2 नम्बरको धोखाधडी गरेर कोभिड जस्तो समयमा पनि सिक्किमलाई ठगेको छ, सिक्किमको जनता लुटिएको छ, सिक्किमको जनतालाई ठगिएको छ। र यो विद्यार्थीहरूको सम्बन्धमा जीपी उपाध्यायले एफआइआर गरेको छ पुलिस डिपार्टमेन्टमा विद्यार्थीको विरुद्धमा, कोर्टले तिम्रो विरुद्धमा क्वास गरिदिएको छ तिम्रो। भनेपछि अब तपाईँ के गर्ने? Additional chief secretary mister GP Upadhyay, तपाईँ अलरेडी पनि अन्य राज्यमा तपाईँ डेपुटेसनमा जाँदा, फुड एन्ड सिभिल सप्लाइजमा जाँदा तपाईँ त्यहाँ पनि करप्सनमा परेको छ। तपाईँहरू जस्तो मान्छेहरूले एडिसनल चिफ सेक्रेटरी गर्नुहुने थिएन। एससी गुप्ता साहब पनि अघि अन्य राज्यमा जाँदाखेरि उहाँको अगाडि पनि करप्सनको केस भएको छ। आज सिक्किम सरकारले यस्तो करप्टेड अफिसरहरूलाई ठाउँमा ठुल्ठुलो ठाउँ दिएर सिक्किम कसरी विकास हुन्छ, सिक्किम कसरी उन्नति हुन्छ? र आज भन्नुहोस्, यो चारजना विद्यार्थीको यति गम्भीर विषय हो कि यिनीहरूलाई नेचुरल जस्टिस भन्दैछ। यहाँ यो पनि उल्लङ्घन भयो। साँच्ची नै हो, एउटा जनतालाई दिएको, संविधानले दिएको हकलाई पनि विद्यार्थीको हकधरी यिनीहरूले छिने। बाफ्रे, यो त कुनै डिक्टेटरको शासनमा पनि हुन सक्दैन। जनताको राइट हो, हक्नु, पढ्नु पाउँछ, हक भन्नु हक हो, हक बन्दछ त्यो पढ्नु उसको हक अधिकार हो। उसलाई सस्पेन्ड गरेर पनि स्कुलमा कलेजमा उसलाई एक्जाम गर्न दिनुपर्ने थियो, तपाईँले त्यो मौका पनि दिनु भएन। र आज सिक्किम सरकारले कसरी चाहिँ जीपी उपाध्यायलाई के अरे एजुकेसन डिपार्टमेन्टमा कन्टिन्यू गरेको छ? यो कोर्टको अर्डर आएको आज यति दिन भइसक्यो, सरकार पक्षबाट एउटा पनि कुनै पहल नहुनु। आज जेकब खालिङ, मिस्टर जेकब खालिङ चुप लागेर बस्नु, जीपी उपाध्याय र उसको टिमहरू चुप लागेर बस्नु, यो के हो? र बाबुको छोरा हो तिमीहरू, सत्ता चलाउने बहुत बाबुको छोरा हो भने यसलाई हाइकोर्टले तिमीहरूको क्वास गरिदियो। ताकत छ GP Upadhyay, you go to Supreme Court and challenge this order. ताकत छ? ताकत छैन भने जनताको अगाडि आऊ, कालो मोसो लगाएर आऊ, जनताको अगाडि आऊ, यो चारजना विद्यार्थीहरूको अगाडि आऊ। तिमीहरूले के दुःख दिएको छ उनीहरूको परिवारहरूलाई, उनीहरूको आमा बाबुहरूलाई, उनीहरूको परिवारजनलाई, चारजना विद्यार्थीको परिवारजनलाई के भयो होला? गेजिङको नानीहरूलाई, विद्यार्थीहरूजनलाई के भयो होला? सँगैमा साथीहरू पढ्नु नआउँदा उनीहरूको नानीहरूको मन कस्तो भयो होला? त्यो कुरा बुझ्यो सरकारले अथवा के अरे शिक्षा विभागले? र यो जित, यो जुन चाहिँ नानीहरूको पक्षमा जुन चाहिँ हाइकोर्टले दिनुभयो, उहाँहरूलाई एकदमै नमन गर्छु, स्वागत गर्छु। र सँगसँगै चारजना विद्यार्थीहरू नानीहरूले जसले पनि न्याय पाउनुभयो, उहाँहरूलाई हृदयबाट बधाई टक्राउँछौँ सिक्किम नागरिक समाज। र सँगसँगै यो जित केवल चारजना विद्यार्थीको जित होइन, अन्यायमा परेको चारजना विद्यार्थीको जित होइन, समस्त सिक्किमे विद्यार्थीको जित हो। यो जित समस्त सिक्किमे विद्यार्थीको जित हो। र विद्यार्थीहरू भएर जहिले पनि समाजमा कहिले कमजोर नहुनुहोस्, यसरी नै हौसला लिएर तपाईँहरूले कुनै पनि शक्तिले दमन गर्छ भने ती दमनलाई मुहतोड जवाब दिनुहोस्, यसरी नै दिनुहोस्। र भविष्यमा तपाईँहरू जस्तो व्यक्तिहरूले नै सिक्किमलाई न्याय पनि दिनुहुन्छ, तपाईँहरूले नै नेतृत्व दिनुहुन्छ भन्ने हामी कामना गर्छौँ। हाम्रो शुभकामना तपाईँहरू विद्यार्थीहरूजनलाई सबैलाई हाम्रो शुभकामना छ। धन्यवाद।